आज यताको रुट। नमस्कार साथीहरू, अहिले हामी यहाँ राजीव खत्रीको प्रचार प्रसारको क्रममा छौँ र हामी बल्ल बल्ल यहाँ भेटेर भर्खर भर्खर आइपुगेको हो। यो चुनावको स्थिति के छ, कसो छ, हामी राजीवजीलाई यसो सोध्न चाहन्छु। नमस्कार राजीव,
हजुर नमस्ते।
अहिले कस्तो छ त माहौल?
माहौल ठिक छ। अब घर दैलो कार्यक्रम गर्दैछौँ। भक्तपुर 2 का विभिन्न क्षेत्रहरू पुग्ने क्रममा आज हामी विशेष गरी मध्यपुर ठिमीमा छौँ।
यो वडा ठिमीको 5-6 रहेछ।
हो, हामी यहाँ छौँ र आजको भेटघाट घर दैलो कार्यक्रम करिब करिब राम्रो भयो। अब हामी अन्तिम अन्तिम क्रममा छौँ आजको। अहिलेसम्मको अवस्था उत्साहजनक छ।
यो त एकदम घना बस्ती छ है।
हो, यो सबैभन्दा धेरै जनसङ्ख्या भएको वडाहरूमध्ये पनि पर्छ।
यो जम्मा यो क्षेत्र नम्बर 2 होइन, 2मा चाहिँ कति मतदाता रहेछ?
क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 2मा 98,300 करिब करिब त्यो हाराहारीमा छ।
ए झन् 1 लाखकै हाराहारीमा
हो, योचोटि 11,500 मतदाताको सङ्ख्या बढेको हो।
बढेको।
त्यस कारणले गर्दाखेरि यहाँको अब दुईवटा पालिकाहरू पर्छन् यहाँ, मध्यपुर ठिमी र सूर्यविनायक पर्छ र गरेर 19वटा वडा पर्छन्।
मध्यपुर र सूर्यविनायक। ए टन्नै रहेछ नि।
हजुर, धेरै छ।
Thank you हाम्रो राजीवजीलाई। उहाँ हामी उम्मेदवारसँगै कुरा गऱ्यौँ, अब हामी अरू साथीहरूसँग पनि कुरा गर्छौँ।
हस् हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, thank you. नमस्कार साथीहरू, अहिले हामी यहाँ हाम्रो राजीव खत्रीको प्रचार प्रसारमै छौँ र भर्खरै मैले राजीव खत्रीजीसँग पनि कुराकानी गरेँ। अहिले यहाँ मेरो नजिकै चाहिँ हाम्रो समानुपातिक उम्मेदवार हुनुहुन्छ, उहाँले आफ्नो नाम भन्नुहुन्छ।
ओके, नमस्ते। म राष्ट्रिय स्वतन्त्र पार्टीको सर्वप्रथम त संस्थापक केन्द्रीय सदस्य हो र अहिलेको बन्द सूचीको प्रत्याशी उम्मेदवार र यही भक्तपुर 2 निवासी पनि हुँ।
यो समानुपातिकमा यस क्षेत्रबाट कतिजना हुनुहुन्छ?
चारजना परेका छौँ हामी, दुईजना महिला दुईजना पुरुष।
दुईजना पुरुष। अनि अहिलेको माहौल कस्तो देखिराख्नु भएको छ?
माहौल त अब यस्तै छ, देशैभरि हामी घुमेर यसलाई अवलोकन गरिरहेका छौँ होइन। देशका कुना काप्चाका जनताहरूले परिवर्तन खोजेको अवस्था छ र धेरै पटक हेरियो, अब एकपटक चाहिँ सरकार फेरेर पनि हेर्ने कि भन्ने जनचाहना अहिले मैले बुझिरहेको छु।
पहिले पहिले चाहिँ सहर केन्द्रित छ रासपा भन्थ्यो, अहिले चाहिँ यसो माहौल हेर्दा गाउँ केन्द्रित पनि देखिरहेको छ, के भन्नुहुन्छ?
यस्तो हो, त्यसलाई दुईटा दृष्टिकोणले हेर्न मिल्छ। अब सुरुको अवस्थामा 79को चुनावमा भनेको चाहिँ हामीले पार्टी स्थापना गरेर 6 महिना नबित्दै चाहिँ हामी सङ्गठन विस्तार पनि गरेका थिएन र अहिलेको माहौल भनेको चाहिँ लगभग लगभग हाम्रो सबै जिल्लामा चाहिँ सङ्गठन विस्तार गरिसकेको अवस्था छ र हामी गाउँ गाउँमा चाहिँ जनताको मनमनमा पुगिसकेका अवस्था हो यो।
हामी यहाँ 7, 8, 9 पनि यसो खिचेर आयौँ, त्यहाँको माहौल हेर्दाखेरि पनि एकदम राम्रो देखिरहेको थियो।
हजुर, अहिले चाहिँ किनभने अस्तिको जेनजीको आन्दोलनले पनि यसलाई थप घिउ थप्ने काम गर्यो होइन, सपोर्ट गर्यो यो चुनावलाई, म त्यो भन्छु। किन भन्दा 36 वर्षदेखिको लामो इतिहासमा जुन उहाँहरूले दिनुपर्ने परिवर्तन थियो त्यो परिवर्तन नदेखेकै कारणले गर्दाखेरि देशमा युवाहरू पलायन हुनु पर्यो, अस्तित्व रहेन भन्ने के अरे एउटा पीडाका साथ जेनजीका युवा भाइ बहिनीहरूले आफ्नो साधारण एउटा चाहिँ नि आवश्यकताहरू चाहिँ राज्यले परिपूर्ति गरिदियोस्, सम्बोधन गरिदियोस् भन्दै गर्दाखेरिको यो जुन यो दर्दनाक एउटा घटना घट्यो त्यसले चाहिँ यो चुनावलाई एकदमै छिटो ल्याइदियो, ल्याउन चाहिँ, तर देशले परिवर्तन खोजेको भन्ने कुरा चाहिँ प्रष्टै बुझिया छ।
Thank you, धेरै धेरै धन्यवाद, thank you. साथीहरू, अहिले हामी यहाँ रासपाको कार्यक्रममै छौँ। हाम्रो राजीव खत्री यो भक्तपुर क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ। भर्खरै हामीले उहाँसँग केही कुराकानी पनि गऱ्यौँ। अहिले हाम्रो सामु एकजना एकदम यङ कार्यकर्ता हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ? पहिले आफ्नो नाम भन्नु पर्ला।
मेरो नाम दिपेन्द्र कुँवर हो। म चाहिँ कोहलपुर देखि हो। म दाइलाई सहयोग गर्न आएको छु।
बाहिरबाट भोटर लिस्टमा नाम त छैन?
भोटर लिस्टमा नाम कोहलपुरमा छ, यहाँ चाहिँ दाइलाई सहयोग गर्न भनेर
ए फेरि भोट हाल्ने बेलामा त उहीँ जानु पर्यो होइन?
होइन, राम्रो मान्छेलाई सहयोग गर्नु पऱ्यो भनेर नेपालगञ्जदेखि
अनि अहिले अब यो हाम्रो राजीवजीको माहौल कस्तो भइरहेछ?
म आज बिहानदेखि उहाँसँग हिँडेको छु। एकदमै राम्रो माहौल पाएको छु। सबै आम जनताहरूले चाहिँ उहाँलाई भोट हाल्नुहुन्छ भन्ने आशा लिएको छु। एकदमै राम्रो माहौल छ।
एकचोटि दोहोऱ्याएर फेरि नाम भन्नु।
मेरो नाम दिपेन्द्र कुँवर,
दिपेन्द्र कुँवर।
म चाहिँ लुम्बिनी फेकनको अध्यक्ष।
ए हस्, thank you, thank you, thank you, thank you. नमस्कार साथीहरू, अहिले हामी यहाँ रासपाको यो भक्तपुरको कार्यक्रममै छौँ, भक्तपुर 2 को। मेरो सामु चाहिँ हाम्रो नुच्छेमानजी हुनुहुन्छ।
उहाँ यहाँ नगरको भक्तपुरको के अरे मध्य नगरको अध्यक्ष पनि हुनुहुन्छ।
मध्यपुर नगर।
उहाँले यो निर्वाचनको बारेमा के भन्नुहुन्छ? नमस्कार।
नमस्कार, नमस्ते सम्पूर्ण यो
ए समाप्त भयो।
दर्शकवृन्दलाई चाहिँ नमस्कार। म नुच्छे मानन्धर, मध्यपुर थिमी नगर सभापति रासोपाबाट। अहिले हाम्रो जुन आज हाम्रो चाहिँ 4 र 5 को चाहिँ घर दैलो कार्यक्रम झन्डै सकाउन लागेको छ। सकाएर अहिले अलिकति टाइम चाहिँ हामीले चाहिँ 11:30 भयो। अहिले हामी खाना बिहान 8 बजेदेखि 11:30 भयो।
बिहान 8 बजीदेखि थियो क्या?
अहिले हामी खाना खाएर फेरि अलिकति अझै 1 घन्टाको घर दैलो 5 नम्बर वडाको बाँकी छ, त्यो जाँदैछौँ। र अहिले मैले पाएको जुन घर दैलोमा चाहिँ हाम्रो जुन नेवार बस्ती 4-5 मा एकदम गल्लीहरू धेरै छ, एकदमै डेन्सिटी बढी भएको ठाउँ हो। त्यहाँ हामी गल्ली गल्लीभित्र प्रत्येक घरको गल्ली गल्ली गेटमा पुग्ने गरिकन हामीले चाहिँ रुट बनाएर हामी गल्लीभित्र हामी आज घर दैलो कार्यक्रम गरिसकेका छौँ। र त्यो घर दैलो कार्यक्रममा मैले के पाएँ भन्दाखेरि जनताहरूमा चाहिँ एउटा उत्साह, यो घन्टीमै छाप हान्ने हो, यसपालि हामी परिवर्तन गर्ने नै हो, घन्टीमा छाप हान्ने हो भन्ने नै सबैको मैले चाहिँ यसो मनसायहरू र चाहिँ मलाई चाहिँ भनेको आधारमा मैले त्यो पाएँ। र यसले चाहिँ आज जुन घर दैलोले एउटा चाहिँ हाम्रो मध्यपुर थिमीको वडा नम्बर 4 र 5 मा चाहिँ एकदम एउटा उत्साह थपिएको छ। र यो फागुन 21 गते हुने चुनावमा चाहिँ यसले चाहिँ एउटा सकारात्मक असर पार्छ। यो मतदानमा चाहिँ धेरै यो अहिले चाहिँ मतदान अत्यधिक मतदान चाहिँ हाम्रो रासोपाको चाहिँ उम्मेदवार राजीव खत्रीलाई चाहिँ दिने कुरा भएको छ।
Thank you हाम्रो नगर सभापतिज्यूलाई। अब यहाँ घर दैलोमा गर्दा केही सुझाव सल्लाहहरू के आयो त?
घर दैलो गर्दाखेरि तपाईँहरू चाहिँ भोट माग्न चाहिँ घरमै आउनुहुन्छ, यसरी चाहिँ घर दैलो एकदम डोर टु डोर आउनुहुन्छ। तपाईँहरू जितिसकेपछि चाहिँ तपाईँहरू आउनुहुन्न भन्ने गुनासो एउटा छ, त्यो गुनासो छ।
यो चाहिँ सबै क्षेत्रमा त्यो गुनासो
तर हामीले एउटा के सेड्युल हामी हिजो पनि राजीवजीसँग पनि बेलुका हामीले सचिवालयमा कुरा भइसकेको छ। अहिले जसरी हामीले चाहिँ यो स्ट्राटेजिकल्ली हामीले चाहिँ चुनाव जित्नलाई प्लान बनायौँ, त्यसरी नै अब हामी जनतामाझ चाहिँ पुग्नलाई चाहिँ के गर्ने त भन्दाखेरि इन्स्ट्यान्ट हिजो हामीले के एउटा निर्णय गऱ्यौँ भन्दाखेरि अहिले जतिपट्टि वडा सम्पर्क कार्यालय छ त्यो पछि पनि यो जितिसकेपछि पनि त्यो सम्पर्क कार्यालयकै रूपमा चाहिँ डेभलप गरेर त्यहाँ चाहिँ हामी त्यो सम्पर्क कार्यालयको थ्रुबाट जनता लिने र त्यो सम्पर्क कार्यालयको थ्रुबाट हामी जनतामा जाने भन्ने कुरा एउटा चाहिँ हिजो इन्स्ट्यान्ट भएको छ।
गुनासा सुझाव सल्लाह।
र लगत्तै अब उहाँले जितेर गइसकेपछि उहाँले फेरि हाम्रो चाहिँ यो कामहरू गर्यो कि गरेन भन्ने कुरालाई पनि अनुगमन गर्ने कुराहरू हामी पार्टीबाट हामी यतातिर जुन नगर र वडाका साथीहरूले चाहिँ एउटा स्ट्राटेजी बनाएर उहाँलाई चाहिँ काम गर्ने वातावरण र काम गर्नलाई चाहिँ घचघचाउने एउटा चाहिँ संयन्त्र बनाएर पनि हामी त्यो एउटा चाहिँ मेकानिजम बनाएर पनि अब यो जसरी चुनावमा जित्नलाई चाहिँ एउटा स्ट्राटेजी बनाएर हामी अगाडि बढेका छौँ, त्यसरी नै हाम्रो क्षेत्रको लागि चाहिँ उहाँले नीति नियममा काम गर्नको लागि यो चाहिँ कानुन परिवर्तनमा काम गर्नको लागि चाहिँ हामी एउटा स्ट्राटेजी बनाएर उहाँलाई चाहिँ एउटा चाहिँ प्लानिङ बनाएर चाहिँ हामी चाहिँ घचघचाइराख्ने र त्यो जसरी चुनाव जित्ने स्ट्राटेजी हो त्यसरी नै हामी काम गर्ने वातावरण पनि स्ट्राटेजी बनाएरै हामी लाग्छौँ भन्ने कुरा।
धेरै धेरै धन्यवाद हाम्रो सभापतिज्यूलाई। म देवसञ्चार.कमको प्रधान सम्पादक देव अधिकारी अनि देवसर युट्युब च्यानल पनि छ मेरो, यहाँहरूले हेरेर फलो गरिदिनु होला। अनि हाम्रो मिडियालाई के भन्न चाहनुहुन्छ लास्ट?
तपाईँहरूलाई चाहिँ धेरै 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 धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसरी चाहिँ तपाईँ हाम्रो घर क्षेत्र घर टोलमा आएर तपाईँले चाहिँ हाम्रो कुराहरूलाई चाहिँ जनता सामु राख्ने मौका दिनुभएको छ। तपाईँ जुन त्यो देव सञ्चार टिम क्यामेरा पर्सन अनि तपाईँ हजुरको नाम त मैले ठ्याक्कै देव अधिकारी सम्पूर्णलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
देव सञ्चार देव अधिकारी। ल thank you, धेरै धेरै धन्यवाद। छुटौँ।